सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान अनुसूची 8 अन्तर्गत स्थानीय तहको अधिकारको सूचीको बारेमा जान्नेछौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। अनुसूची 8 धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित विषय छ। स्थानीय तहको अधिकारको सूची। यसमा रहेका विषयहरू यस प्रकार छन्। 1. नगर प्रहरी, 2. सहकारी संस्था, 3. एफएम सञ्चालन, 4. स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा र स्टेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन। 5. स्थानीय सेवाको व्यवस्थापन। 6. स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन। 7. स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू। 8. आधारभूत र माध्यमिक शिक्षा। 9. आधारभूत स्वास्थ्य र सरसफाई। 10. स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता। 11. स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ। 12. गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन। 13. स्थानीय अभिलेख व्यवस्थापन। 14. घर जग्गा धनी पूर्जा वितरण। 15. कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी। 16. ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन। 17. बेरोजगारको तथ्याङ्क सङ्कलन। 18. कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण। 19. खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा। 20. विपद व्यवस्थापन। 21. जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। 22. भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास। वास्तु साथीहरू, यसरी हाम्रो अनुसूची 8 अन्तर्गत स्थानीय तहको अधिकारको सूची सकिएको छ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।